एउटै मुद्दामा धेरै कानुन व्यवसायीले लामो समयसम्म बहस गर्ने, लामो बहस गर्ने, यसले पनि ढिलाइ गर्ने हुने देखिन्छ। बहसको समयसीमा तोक्ने र कानुन व्यवसायको सङ्ख्या पनि सीमित गर्ने विषय पनि उठिराखेको छ नि, यो कतिको उचित छ?
यो यस्तो छ, यो कस्तो छ भने पुष्पाजी, यो प्रश्नमा केही हदसम्म म सहमति छु। किन भन्दाखेरि जति पनि रिटहरू सर्व अदालतमा पर्छन् ती रिटहरूमा चाहिँ धेरैभन्दा धेरै कानुन व्यवसायीहरू सहभागी हुने देखिएको छ। अझ नढाँटी भन्नुपर्दा राजनीतिक दलप्रति दलले दर्ता गरेका रिटहरू छन् भने त्यहाँ त कानुन व्यवसायीहरूको लर्को नै लागिरहन्छ, लामो लर्को नै लाग्छ।
लामै लर्को नै लाग्छ होइन?
तर सत्य के हो भन्दाखेरि हुनुपर्ने के हो, आउनुपर्ने कुराहरू के हो भन्ने कुरा लगभग लगभग सीमित केही वरिष्ठहरूले अथवा केही विशेषज्ञ कानुन व्यवसायीहरूले बहस गरिसके पछाडि लगभग आउने कुराहरू आउँछ र न्यायपालिकाले न्याय निरूपण गर्न सक्छ भन्ने कुरा पनि हो। र यसलाई कम गर्न चाहिँ मलाई के लाग्छ भन्दाखेरि यस्तो स्थिति पनि छ। अब हामी कानुन व्यवसाय भएर आफ्नो गल्ती कमजोरी लुकाउनुपर्छ भन्ने चाहिँ म मान्दिनँ। तसर्थ म भन्न के चाहन्छु भन्दाखेरि धेरै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, धेरै सिनियर कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि आफ्नो सहभागिता चाहनुहुन्छ, आफ्नो सहभागिता जसरी पनि सुनिश्चित हुन्छ भन्ने चाहनुहुन्छ। उदाहरणको लागि के भन्छ, ताप्लेजुङमा एउटा मुद्दा चलिरहेछ, ताप्लेजुङमा एउटा मुद्दा छ हो भनेदेखि उहाँले के चाहनुहुन्छ भने ताप्लेजुङको मुद्दा चाहिँ उहाँ आफू ताप्लेजुङको मुद्दामा पनि उहाँ सहभागी हुन चाहनुहुन्छ, बहस गर्न चाहनुहुन्छ। तब जबकि उहाँको मुद्दा सर्वोच्च अदालतमा पनि छ, उहाँले सर्वोच्च अदालतको मुद्दा स्थगित गरेर ताप्लेजुङ पुग्नुहुन्छ हो। त्यसो हुँदाखेरि त मुद्दा त स्थगित भयो, स्थगित हुने बित्तिकै त अदालतको समय त फेरि त्यसको लागि फेरि खर्च गर्नुपर्ने अवस्था भयो हो। यसो हुँदाखेरि चाहिँ मलाई मेरो अनुरोध, मेरो एकदम श्रद्धा र सम्मानका साथ वरिष्ठ अधिवक्ताज्यूहरूलाई र अधिवक्ताज्यूहरूलाई के अनुरोध छ भन्दाखेरि हामीले पनि सहयोग गर्नुपर्छ न्यायपालिकामा।
धेरै लोभी पनि हुनु भएन।
मुद्दाको भन्न खोजेको त्यही नै हो, हामीले पनि सहयोग गर्नुपर्छ र अदालतमा विचाराधीन मुद्दाहरूमा हामीले सहजीकरण कसरी गर्नुपर्छ भने जहाँ पनि एउटै व्यक्तिले भ्याउनुपर्छ भन्ने त होइन नि त। तसर्थ के गर्दा न्यायपालिकालाई सहज हुन्छ भन्ने कुरा कानुन व्यवसायीहरूले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।